रवि र कुलमानको एकताले राजनीतिमा ठूलो तरंग। बालेन शाह प्रधानमन्त्री बन्ने पक्का। निर्वाचनपछि बालेन शाह प्रधानमन्त्री, रवि लामिछाने गृह मन्त्री र कुलमान घिसिङ ऊर्जा मन्त्री बन्ने सहमति भएको जिकिर। गुन्डुमै पुगेर जेनजी सरकारले दिने भयो ओलीलाई विशेष सुविधा। प्रधानमन्त्री सुशीला कार्कीसँग यस्तो सहमति। आज तमु लोसार पर्व मनाइँदै उज्यालो नेपाल पार्टीले बनाएको समानुपातिक सूचीमा कसको छ त नाम? घट्यो काठमाडौँ उपत्यकाको तापक्रम। आसिफ शाह पनि राजसभाको बन्द सूचीमा प्रशंसा गर्दै बालेनले भने सुदनको भूमिका देशले 100 वर्षसम्म पनि बिर्सने छैन। कुलमानको आगमनसँगै थप मजबुत बन्यो राजसभा। सुदनलाई लभ you भन्दै बालेनले भने सुदनको भूमिका देशले 100 वर्षसम्म पनि बिर्सने छैन। आज पुस 15 गते तमु लोसार पर्व मनाइँदै राजसभाले कुलमान र बालेनसँग नै गर्यो साथ साथ बुदामा सहमति। सन्तान प्राप्तिको कामनाले आज पुत्रदा एकादशी व्रत गरिँदै मध्य प्रदेश सरकार गठन भएको एक महिनासम्म पनि मन्त्रीमण्डल अपूर्ण। काङ्ग्रेस र राजसपाको समानुपातिक बन्द सूची आयोगको प्रक्रियामा अर्जुन नरसिंह केसी समानुपातिक उम्मेद्वार। त्रिपक्षीय मिलनपछि बालेनले लेखे, म नेपाल हाँसेको हेर्न चाहन्छु। अब रवि बालेन र कुलमान एकै ठाउँमा, यस्तो छ सहमति। काङ्ग्रेस, एमाले र माओवादी प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीलाई ठुलो धक्का। अझै तयार भएन काङ्ग्रेसको समानुपातिक सूची। मध्यरातमा मात्रै बुझाए काङ्ग्रेसले समानुपातिको सूची। यी हुन् नेपाली कम्युनिस्ट पार्टीका 110 समानुपातिक उम्मेद्वार। कस्ता कस्ता व्यक्ति आए त समानुपातिक उम्मेद्वारमा? राप्रपाबाट समानुपातिकमा एक नम्बरको सूचीमा खुशबु ओली। नाउपासँगको एकतापछि लिस्ट फेरबदल गर्दा नेकपाको बन्द सूची बुझाउन ढिलाइ। नागरिकको हक अधिकारका लागि दुष्कृत्य सम्बन्धी कानुन जरुरी। आयोगले तोक्यो निर्वाचन खर्चको सीमा 25 देखि 33 लाखसम्म खर्च गर्न पाइने। सन्तोष परियार भन्छन् रासपा छोडेकोमा पशुत्व छैन, रासपासँग अझै पनि मिल्न सक्ने सम्भावना छ। यस्तो छ रासपा र उनेपा बीचको सात बुँदे सहमति। साक्षी बसे बालेन। कुलमान र बालेनसँग नै रासपाले गर्यो सात सात बुँदामा सहमति। त्रिपक्षीय मिलनपछि बालेनले लेखे, म नेपाल हाँसेको हेर्न चाहन्छु। बालेन्द्र र रविहरू संघीयता र समावेशिता चाहिएको छैन, त्यसैले हामी मिल्नु पर्यो। के भन्छन् त मधेसवादी नेताहरू? यी हुन् कुलमान पक्षका 18 जना समानुपातिकका उम्मेद्वार। अब रवि बालेन कुलमान एक ठाउँमा, यस्तो छ कुलमानको समानुपातिको लिस्ट कस्तो बन्यो त? सम्पूर्ण लिस्ट बंगलादेशमा बाहिरबाट ढोका बन्द गरेर 5 हिन्दू परिवारको आगजनी गरेर हत्या। पूर्व गृहमन्त्री रमेश लेखकको बयान लिएपछि अब केपी शर्मा ओलीको पालो। ओलीले नमाने पक्राउ गरेर पनि बयान लिने सम्भावना। सबैले बयान दिँदा केपी ओली मात्र टिमुर्किएको जिकिर। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले the council of जेनजीका सुदन गुरुङको प्रशंसा गरेका छन्। सोमबार राति सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले सुदन गुरुङको निर्वाह गरेको भूमिका 100 वर्षसम्म देशले बिर्सन नसक्ने बताएका छन्। देश बनाउनुपर्छ भनेर सबैले भन्छन्, तर बनाउने प्रयास कसले गर्छ यो नै महत्त्वपूर्ण हुन्छ। बाबु सुदन गुरुङज्यूले जुन भूमिका निर्वाह गर्नुभएको छ यो त्यो देशले 100 वर्षसम्म पनि बिर्सने छैन। लभ you brother उनले लेखेका छन्। आइतबार बिहान राजसभा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच एकताको सहमति भएको थियो। त्यसको भोलिपल्ट राजसभा सभापति रवि लामिछाने र कुलमान घिसिङबीच पनि एकताको सहमति भएपछि यी सबै प्रक्रियाका लागि मेयर बालेनले जेनजी अगुवा सुदन गुरुङलाई धन्यवाद दिएका छन्। उता आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उम्मेद्वारले खर्च गर्ने सीमा तोकिएको छ। निर्वाचन आयोगले सुगम मानिएका जिल्लाको हकमा र दुर्गम मानिएका जिल्लाको हकमा फरक फरक खर्च सीमा निर्धारण गरेको छ। आयोगका अनुसार काठमाडौँमा 5वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 25 लाख रुपियाँ खर्च गर्न पाउनेछन्। त्यसमा काठमाडौँ क्षेत्र नम्बर 1, 2, 6, 7 र 8 रहनेछन्। त्यसैगरी 17वटा निर्वाचन क्षेत्र उम्मेद्वारले अधिकतम 27 लाख रुपियाँ बराबरको खर्च गर्न पाउने सीमा निर्धारण गरेको छ। यस्तै 65वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 29 लाख रुपियाँ खर्च गर्न पाउनेछन्। आयोगका अनुसार 52वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 31 लाख, 26वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 33 लाख रुपियाँ बराबरको खर्च गर्न पाउने गरी सीमा निर्धारण गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार उम्मेद्वारले खर्च गर्दा बैंक तथा वित्तीय संस्थामा छिट्टै खाता खोली सोही खाताबाट खर्च गर्नुपर्नेछ। त्यसरी खर्च गर्दा निजकोबाट खर्च गर्ने जिम्मेवार अधिकारी तोकी निजको नाम नामो सहितको विवरण भने निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्नेछ। उम्मेद्वारले तोकेको खर्चको हदभित्र रहेर निर्वाचन खर्च गर्न र प्रतिनिधि सभा सदस्य बमोजिम निर्वाचन खर्चको विवरण निर्वाचन घोषणा भएको मितिले 35 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने जनाइएको छ। उता देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल तराईका धेरै स्थानमा हुस्सु लागेको छ भने पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहेको छ। आज दिउँसो तराईका अधिकांश स्थानमा हुस्सु तथा कोहिरो रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा आंशिक बदली रही अन्य भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज राति पनि तराईमा हुस्सु रहने सम्भावना रहेको छ। हुस्सु र कोहिरोको कारणले बिहानको समयमा जनजीवन, स्वास्थ्य तथा सडक र हवाई यातायातमा असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। 23 र 24 भदौको घटना सम्बन्धी जाँच आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान लिन थालेको छ। आयोगले लेखकसँग सोमबार करिब 3 घण्टा बयान लिएको छ। बुधबार पनि बयान हुनेछ। लेखकपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मात्र बयान बाँकी रहनेछ। पूर्व गृहमन्त्री लेखक 6 पेजको लिखित बयान बोकेर सोमबार 12 बजे आयोगको कार्यालयमा पुगेका थिए। आयोगले सोधेको केही प्रश्नमा पनि लेखकले जवाब दिए। 23 भदौमा आन्दोलनकारीमा बल प्रयोग गर्ने आफूले कुनै लिखित वा मौखिक आदेश नदिएको जिकिर गरेका छन्। आयोगका एक सदस्यले जानकारी दिए अनुसार 22 भदौमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा आफूले कहीँ कतै हताहती नहोस्, संयमता अपनाउनु भनी स्पष्ट निर्देशन दिएको तत्कालीन गृहमन्त्री लेखकको भनाइरहेको थियो। सुरक्षा निकायको परिचालनमा मन्त्रीले हस्तक्षेप नगर्ने उल्लेख गर्दै उनले कानूनले पनि त्यस्तो अधिकार नदिएको तर्क गरेका छन्। पूर्व गृहमन्त्री लेखकले बयानको क्रममा भ्रष्टाचार नियन्त्रण र सुशासनको माग राख्दै जेनजी समूहले गरेको शान्तिपूर्ण प्रदर्शनलाई लोकतन्त्र विरोधी तत्त्वले कब्जामा लिएर हिंसात्मक बनाएको जिकिर गरेका छन्। उनले संसद भवन, सर्वोच्च अदालत र आफ्नो निजी निवास लगायत भएको आगजानीलाई सुनियोजित षड्यन्त्र र लोकतन्त्रमाथिको आक्रमणको संज्ञा दिएका छन्। 23 भदौको घटनामा युवाको ज्यान गएपछि आफू मर्माहत भएको र नैतिकताको आधारमा तत्कालै राजीनामा दिएको बयान लेखकले आयोगमा दिएका छन्। आगजनीमा आफ्नो घरमा ऐतिहासिक दस्तावेज नष्ट भएको र बिमारी आमालाई अक्सिजन बिना अस्पताल लैजाँदा केही दिनपछि मृत्यु भएको दुखद प्रसङ्ग उनले बयानमा उल्लेख गरेका छन्। आगजनीको घटनाभन्दा पनि आफ्नी आमा गुमाउनु परेको पीडा गहिरो रहेको उनको भनाइरहेको छ। आयोगको सिफारिसमा सरकारले बिना विभाजनकारी 3 महिनादेखि आफ्नो राजधानी रोक्का गरेको र बिना अनुमति काठमाडौँ उपत्यका बाहिर जान प्रतिबन्ध लगाएको विषयमा पूर्व गृहमन्त्री लेखकले आपत्ति जनाएका छन्। सोमबार बयान सुरु भएको केही घण्टामै लेखकले पार्टीको बैठक छ भनेर बिदा मागेका थिए। उनको बयानलाई बुधबार निरन्तरता दियो। आयोगका एक सदस्यले भने तत्कालीन गृहमन्त्री लेखकको बयान सुरु मात्र भएको हो, सकिएको छैन। ती सदस्यले भने आयोगले तयार पारेको कैयौं प्रश्न बाँकी छन्, पेश भएका जवाबका आधारमा अरू प्रश्न बनाएर फेरि बयानमा बोलाउँछ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 5 असोजमा गठित आयोगले विवरण सङ्कलन गरेपछि 23 र 24 भदौमा फिल्डमा खटिएका सुरक्षाकर्मीबाट बयान लिन थालिएको थियो। त्यसक्रममा तत्कालीन मुख्य सचिव एकनाथ अर्याल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, प्रधान सेनापति अशुराग सिद्धि लगायतको बयान भइसकेको छ। रमेश लेखकपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिने आयोगले तयारी गरेको छ। उनलाई करिब एक साता अवधि दिएर बयानमा बोलाउने योजना छ। उनका लागि प्रश्नपत्र तयार भइसकेको आयोगले जनाएको छ। तत्कालीन गृहमन्त्री लेखकको बयानपछि केही प्रश्न थप्ने सम्भावना छ, तर ओलीलाई अहिले नै पत्र लेखेर बोलाउने कि लेखकले बयान सकेर बोलाउने भन्नेमा छलफल भइराखेको आयोगका प्रवक्ता विज्ञान राज शर्माले बताएका छन्। सुरुमा 3 महिना म्याद पाएको आयोगले 1 महिना थप समय पाएको छ। सरकारले थप गरिदिएको समय माघको पहिलो साता सकिन्छ। यसअघि नै ओलीको बयान सकेर प्रतिवेदन बुझाउने आयोगले तयारी गरेको छ।
त्यस्तै वैकल्पिक राजनीतिका तीन प्रमुख समूह अब एउटै पार्टी र एउटै चुनाव चिन्हबाट होमिने भएका छन्। रासोपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सहमति भएको भोलिपल्टै ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी पनि एकतामा समेटिएको छ। रासोपाका सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका अध्यक्ष अनुकुमार उपाध्यायले हस्ताक्षर गरेको एकताको सहमति पत्रमा बालेन्द्र साक्षी बनेका छन्। हस्ताक्षरमा बेला कुलमान पनि उपस्थित रहेका थिए। एकतापछि पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै रहने, उसको झण्डा र चुनाव चिन्ह कायम रहने सहमति पत्रमा उल्लेख गरिएको छ। सभापति नै रहने र उपसभापतिमा कुलमान घिसिङ, डीपी अर्याल र स्वर्णिम वाग्ले रहने भनिएको छ। उज्यालो नेपाल अभियानलाई अपनत्व लिएर पार्टी संगठनात्मक संरचना थप सक्षम र फराकिलो बनाउने उज्यालो नेपाल पार्टीमा भएको युवा अभियन्ता र अनुभवी विज्ञलाई समुचित समायोजन गरिने सहमति पत्रमा उल्लेख गरिएको छ। जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने भनिएको छ। सहमति पत्रमा उल्लेख नगरिए पनि केन्द्रीय समिति र आसन्न प्रतिनिधि सभा निर्वाचनमा कुलमान पक्षलाई करिब 17% हिस्सा दिइने समझदारी बनेको नेताहरूले जनाएका छन्। त्यही अनुसार कुलमान पक्षबाट समानुपातिक निर्वाचन प्रणालीतर्फ 18 जना उम्मेद्वारको सूची तयार पारिएको छ। त्यही अनुसार पार्टी पदाधिकारी र केन्द्रीय समितिमा हाम्रा साथीहरूले व्यवस्थापन गर्ने समझदारी भएको छ। कुलमान निकट एक नेताले भने प्रत्यक्षतर्फ टिकट बाँडफाँडमा पनि लगभग त्यही अनुसार हुनेछ। रवि, बालेन्द्र र कुलमान बीच यसअघि पटक पटक भएको छलफलमा शक्ति बाँडफाँडकै विषयमा सहमति हुन सकेको थिएन। रासपा र बालेन्द्र बीच एकताको सहमति भइसकेपछि पनि तीन नेता आइतबार मध्यरातसम्म संवादमा बसेका थिए। काठमाडौँ महानगरपालिकाको कार्यालयमा भएको उक्त संवाद पनि निष्कर्षमा पुगेको थिएन। वार्तामा सहभागी स्रोतका अनुसार रासपाबाट कुलमानलाई समानुपातिक र प्रत्यक्षतर्फको टिकट र पार्टी संरचनामा 10% हिस्सा दिने प्रस्ताव गरिएको थियो, तर उनले 30% को अडान राखेका थिए। आफ्नो पार्टी संरचना रहेको र निकै अगाडि बढिसकेको तर्क उनले गर्दै सम्मानजनक उपस्थिति खोजेका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाले समानुपातिक तर्फको उम्मेदवारीको बन्द सूची बुझाएको छ। मध्यरातमा निर्वाचन आयोगमा पुगेर नेकपाका नेताहरूले सूची बुझाएको छ। नेकपाको खस आर्यबाट 32 जना, आदिवासी जनजातिबाट 33, मधेसीबाट 18, दलितबाट 15, मुस्लिमबाट 5 र थारूबाट 7 जनाको नाम सूचीमा राखेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक सूची बुझाउन मिति सोमबारसम्म मात्र राखिएको थियो। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक तर्फको उम्मेद्वारको सूची निर्वाचन आयोगमा बुझाएको छ। मंगलबार बिहान रासपाले आयोगमा बन्द सूची दर्ता गराएको छ। रासपाको समानुपातिक बन्द सूचीमा क्रिकेटर ज्ञानेन्द्र मल्लदेखि गायक प्रकाश सपुत र सामाजिक अभियन्ता रन्जु दर्शनासम्मको नाम समावेश गरिएको छ। सोमबार मात्र रासपा सभापति रवि लामिछाने र कुलमान घिसिङ बीच एकताको सहमति भएको थियो। त्यसअघि आइतबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पनि रासपामा आउन सहमत भएका थिए। सहमति अनुसार रवि कुलमान र बालेन रासपाबाटै चुनाव लड्ने भएका छन्। सहमति अनुसार कुलमान घिसिङ समूहले 18 जना र बालेन्द्र समूहले 40 जना समानुपातिक उम्मेद्वार पठाएका छन्। रासपाको समानुपातिक सूचीमा आसिम शाह, रिमा विश्वकर्मा, मोहना अन्सारी, समीक्षा बास्कोटा, प्रमोद नेउपाने सहित जेनजी समूहका अभियन्ता पनि समावेश गरिएको देखिएको छ। त्यस्तै गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर आज तमु लोसार पर्व मनाउँदैछ। ल्याको अर्थ वर्ष र सारको अर्थ अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको छ। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षको रूपमा भव्य रूपमा मनाउँछन्। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुसमा यो पर्व मनाउने गरिएको छ। यसपछि क्रमशः तामाङ शेर्पा जातिको बसोबास क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र त्यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्त्व रहेको जानकारले बताउँछन्। तमु लोसारको अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। यस अवसरमा टुडीखेलमा गुरुङ समुदायले विशेष कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा गुरुङ समुदायका मानिस परम्परागत एवं सांस्कृतिक वेशभूषामा सजिएर सहभागी हुनेछन्। कार्यक्रममा गुरुङ समुदायको परिकार विशेष प्रदर्शनी गरिनेछ। यस अवसरमा आइतबारदेखि राजधानीको टुडीखेलमा लेश्वर पर्व सुरु भएको छ। महोत्सवमा हजारौं सर्वसाधारणको सहभागिता रहने भएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भएको दुईवटा सहमतिले आम निर्वाचनको मुख्य प्रतिस्पर्धा पुराना र नयाँ दलबीच हुने देखिएको छ। रासपाका सभापति रवि लामिछाने र उनेपाका अध्यक्ष अनुप कुमार उपाध्यायबीच सोमबार भएको 7 बुँदे सहमतिमा घिसिङ रासपा उपसभापति बन्ने उल्लेख गरिएको छ। आइतबार बिहान मात्र रासपा सभापति लामिछाने सँगको 7 बुँदे सहमतिले मेयर शाहलाई प्रधानमन्त्री र रासपा संसदीय दलका नेता बनाउने सहमति भएको थियो। उक्त सहमतिमा पार्टीको नेतृत्व लामिछानेले गर्ने र सरकारको नेतृत्व शाहले गर्ने उल्लेख छ। यो सहमतिले आफूहरूमा आशाको एउटा सञ्चार गरेको जेनजी पुस्ताका प्रतिनिधिले बताएका छन्। जेनजी फन्डको सल्लाहकार सरोज गौतम र सहमतिबाट आफूहरू एकदमै उत्साहित भएको बताउँछन्। उनी भन्छन्, यो सहमति देउवा ओली र दाहालको म्युजिकल चेयरमाथि खतराको घन्टी हो। बालेन रविको पक्षमा 2014 भारतमा मोदी वेभ आए जस्तै वेभ आउने सम्भावना देख्छु। विश्लेषक चन्द्रदेव भट्ट पुराना दललाई पनि ध्रुवीकरणको तर्फ डोर्याउने सम्भावना देख्छन्। भट्ट भन्छन्, अब काङ्ग्रेस एमाले लगायत दलबीच गठबन्धनको सम्भावना देख्छु। पुराना दललाई धक्का दिन सक्छ। स्थापित दलहरूलाई चुनौती दिने दावी सहमतिमा आएका तीनजना चर्चित अनुहारको मिलनले चुनावी परिणाम प्रभावित हुन सक्ने उनको विश्लेषण रहेको छ। उनी भन्छन्, निर्वाचनको परिणामले ठोकुवा गर्न अहिले एकदमै छिटो हुन्छ, तर नयाँ तालमेल र गठबन्धन अवश्य बन्नेछ। काङ्ग्रेस, माओवादी, एमाले, माओवादी लगायत दलहरूले यसअघि नै पटक पटक चुनावी तालमेल गरेको अनुभव छ। जेनजी आन्दोलनपछि विचार मिल्ने दलहरूबीच एकीकरण सुरु भइसकेको थियो। माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी सहित 16 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी नेकपा गठन गरेको छ। त्यस्तै मधेसवादी दलहरू पनि लगभग एक ठाउँमा आइसकेका छन्। समानुपातिक तर्फको बन्द सूची बुझाउने अन्तिम दिन उनेपा र रासपा बाहेकका दलहरूबीच पनि एकतामा जोडिएका छन्। नेकपासँग रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी एकीकरण भयो। नेकपाको संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल र उन्मुक्ति पार्टी अध्यक्ष श्रेष्ठले 10 बुँदे सहमतिमा हस्ताक्षर गरेका छन्। यस्तै अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा र जसपाका सहअध्यक्ष रेणु यादव र उपमहासचिव प्रदीप यादवले पार्टी छाडे। उनीहरू उपेन्द्र यादव र महन्त ठाकुरले नेतृत्व गरेको पार्टीमा सहभागी भए। उपेन्द्र यादव अध्यक्ष रहेको जसपा नेपाल र ठाकुर अध्यक्ष रहेको लोकतान्त्रिक पार्टी बीच लोसपा बीच आइतबार पार्टी एकता गर्ने सहमति गरेका थिए। यसअघि नै लोसपा हृदयस्तर पार्टीको जनता प्रगतिशील पार्टी र ब्रजेश चन्द्र लालको तराई मधेस लोकतान्त्रिक पार्टी एकताको घोषणा गरिसकेका छन्। अर्का विश्लेषक नीलम्बर आचार्य भने भागबण्डाकै आधारमा सहमति गर्दा सबै नेताहरू उस्तै त रहेछ भन्ने सन्देश जान सक्ने बताउँछन्। यद्यपि दलहरू जुट्नुलाई सकारात्मक रूपमा लिनुपर्ने उनको विश्लेषण छ। आचार्य भन्छन्, छरिनु नमिल्नु भन्दा मिल्नु राम्रो हो, बलियो शक्ति निर्माण हुन्छ, लोकतन्त्रमा राम्रै हुन्छ उनले बताएका छन्।